गरेर आज हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति सिलगढीमा आउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ सिलगढी तराई डुवर्समा जुन चाहिँ अब हाम्रो सङ्गठन छ, सङ्गठन हामीसँग अहिले पनि दार्जिलिङमा गोर्खा जनमुक्ति मोर्चाभित्र युवा मोर्चा 80% साथीहरू हामीसँग छन्। जो आन्दोलन गरे सडकमा थिए उनीहरू आज हामीसँग हाम्रो यो झन्डालाई माया गरेर पार्टीलाई माया गरेर उहाँहरू छन्। र सिलगढीमा पनि त्यही अनुरूप सङ्गठनको कामलाई सङ्गठन यहाँ पनि हाम्रो विस्तार भइसकेको छ, मजबुत रूपमा छ। तर त्यसलाई सङ्गठनिक रूपभित्र फ्रेमवर्कभित्र हाल्नुको निम्ति, त्यो फ्रेमभित्र हाल्नुको निम्ति चाहिँ हामीले आज सङ्गठनिक सभा गर्नुको निम्ति चाहिँ आज हामी आएका थियौँ।
र सर, हिजो मात्र बागडोग्रामा है एसएस आलुवालियाज्यूको प्रोटेस्ट हुन्छ है, त्यहाँनिर कालो झन्डाहरू पनि देखाइन्छ है, र तपाईँहरूको कार्यकर्ताहरू पनि उहाँ थिए। यसको विषयमा तपाईँले अलिकति खुलस्त रूपले जनतालाई भनिदिए त।
होइन, आलुवालियाज्यूलाई हाम्रो कार्यकर्ताहरूले कालो झन्डा देखाउनुको अर्थ चाहिँ के हो भन्दाखेरि 105 दिन पहाड बन्द भयो, गोर्खाल्यान्डको आन्दोलन भयो, अनि आन्दोलनमा अग्रिम पङ्क्तिमा रहेर लड्ने नेतृत्वहरू हामी नै हो। अनि हामीले त्यति बेला होइन, त्यति बेला हामीले आन्दोलन जातीय उन्मुक्तिको सङ्घर्ष हो भनेर हामी सडकमा निस्क्यौँ। सडकमा निस्किँदाखेरि उहाँले पनि दार्जिलिङ कन्स्टिट्युन्सीबाट जब इलेक्टेड भएर जाँदाखेरि 21वटा जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिनु होइन, तर गोर्खाल्यान्डको निम्ति नै उहाँले त्यति बेला भोट जितेर यहाँबाट इलेक्टेड भएर कन्स्टिट्युन्सीबाट गए। तर 105 दिनसम्म बन्द हुँदाखेरि हाम्रो मान्छेले दुःख झेल्दाखेरि, दुःख मर्काभित्र पर्दाखेरि, त्यहाँको स्थिति डामाडोल हुँदाखेरि दार्जिलिङको सांसद भएको नातामा ऊ आएन, कहिले पनि उहाँले सोधेन कि तिमीहरूको समस्या के छ, तिमीहरूको अवस्था के छ। उसको एउटा कर्तव्य बन्थ्यो, किनभने यहाँबाट इलेक्टेड भएर गइसकिसकेपछि। तर त्यति बेला त्यो अवस्थामा आएन। तर अहिले जुन चाहिँ दार्जिलिङमा वर्तमानमा विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वमा दार्जिलिङ पहाड जब शान्त बनेको छ, आज दार्जिलिङ पहाडमा शान्तमय वातावरण बनेको समयमा चाहिँ उहाँले आएर उस्कानीमूलक वक्तव्य दिएर, त्यही पनि एउटा व्यक्तिलाई चेपेर, किनभने विमल गुरुङज्यूको जुन चाहिँ केस छ
हामी आउँदै थियौँ त्यहाँनिर सर, यो 11वटा जात गोष्ठीलाई है अब एसटीको स्टेटस दिनु है, अब यहाँनिर देख्नुमा आयो कि विमल गुरुङज्यूको है अब उहाँहरूको टिमले इनिसिएट गरेर यो कुरालाई अगाडि लिएर जाँदैछ, यसको विषयमा तपाईँको के भनाइ छ?
होइन, यसलाई इनिसिएट गरेर विमल गुरुङज्यूले लग्यो भन्ने चाहिँ यो एकदमै अहिलेको वर्तमानमा असौदिलो कुरा हो। किनभने यो त्यति बेलाको कुरा हो जति बेला हामी गोर्खा जनमुक्ति मोर्चामा विनय तामाङज्यू सचिव हुनुहुन्थ्यो, अनित थापाज्यू हुनुहुन्थ्यो, त्यति बेला विमल गुरुङज्यू अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेलादेखि नै हामीले 11वटा जात गोष्ठीलाई ट्राइबल स्ट्याटसभित्र हाल्नुपर्छ भनेर कसरत सुरु गरिराखेको थियौँ त्यति बेला। तर त्यो कसरत सुरु गरिरहँदा हामीले यस्तो मेमोरेन्डमहरू त अब कति बुझायौँ त्यो हामीलाई नै थाहा छ। तर त्यति बेला अहिलेको परिस्थितिमा त्यति बेला हामीले त्यो मेमोरेन्डमहरू बुझाइसकिसकेपछि गोर्खा भाषाबाट सुरु भएर जब गोर्खाल्यान्डको आन्दोलन भइसकिसकेपछि यो जुन चाहिँ 11वटा जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिने कुरा स्थगित रहेर गयो। अनि पछिबाट पार्टीमा नै एउटा विभाजन भयो भन्नु त मिल्दैन, तर विमल गुरुङज्यूलाई गोजमुमोको तमाम केन्द्रीय समितिको 70-80% सेन्ट्रल लिडरसिपहरूले एउटा मिटिङ गरेर आजदेखि चाहिँ गणतान्त्रिक हिसाबमा चलेको कारणले गर्दाखेरि चाहिँ विनय तामाङ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हो भनेर 80-90% केन्द्रीय समितिको नेतृत्वहरूले चाहिँ विनय तामाङज्यूको हातमा कमान्ड दिनुभयो। अनि दिइसकिसकेपछि चाहिँ अहिले फेरि विमल गुरुङलाई जगाउनुको निम्ति जो आज धराशायी भइसकेको छ उनलाई उठाउनुको निम्ति चाहिँ सेन्ट्रलले एकदमै हो, किनभने अहिलेको वर्तमान परिस्थितिमा उहाँले देख्नुभयो विनय तामाङज्यू जो अहिले गोर्खा जनमुक्ति मोर्चा चल्दैछ बङ्गालसँग एउटा वर्किङ रिलेसन लिएर चल्दैछ। अब बङ्गालसँग वर्किङ रिलेसन राखेर एउटा साँगो बनाएर चलिसकिसकेपछि बीजेपीले देखे कि यहाँ चाहिँ अब विनय तामाङको नेतृत्वमा चाहिँ अब बीजेपीलाई भोट दिँदैन भन्ने भएपछि चाहिँ उहाँले भोट ब्याङ्किङ पोलिटिक्सको लागि चाहिँ विमल गुरुङज्यूलाई चाहिँ चेसको गोटी जस्तो अगाडि सार्नु चाहिरहेको छ। अनि अर्को कुरा म भन्छु, विमल गुरुङज्यूले पनि अहिले यो कुरा म तपाईँलाई भन्दैछु, विमल गुरुङज्यूले पनि पोलिटिक्स बुझ्दैन रहेछ। किनभनेदेखि सेन्ट्रल गभर्मेन्टको बन्दुक विमल गुरुङको काँध फायरिङ चाहिँ स्टेटलाई गर्नु चाहेको बीजेपीले।
भन्नुको मतलब चाहिँ विमल गुरुङज्यूलाई चाहिँ अब सेन्ट्रलले चाहिँ युज गरेको
युज मात्रै हो। यदि युज नगर्नु भने त आन्दोलनमा किन यो आज जुन चाहिँ विमल गुरुङलाई म पहाड भित्राउँछु भन्ने एसएस आलुवालिया आन्दोलनको समयमा हामी सबै एकसाथ भएर आन्दोलन लड्दा किन हुँदा अब यस्तो हुन्छ नि, भारत गणतान्त्रिक देश हो, त्यो कुरा हामीलाई थाहा छ। आज सेन्ट्रलमा बीजेपीको सरकार छ, तर राहुल गान्धी गुजरातमा जाँदाखेरि डिस्टर्ब भयो त उहाँलाई, आक्रोश हो नि त्यो जनताको। गणतान्त्रिकको आलुवालिया आउनु सक्छ, तर जनताको आक्रोश त हामीले रोक्नु सक्दैनौँ नि त। जनता त असन्तुष्टभित्र छ नि त। जनताले एउटा कुरोलाई त रियलाइज गरेको छ कि आलुवालियाले जति बेला बोल्ने समय थियो त्यति बेला बोलिदिएन भनेर।
तपाईँलाई के लाग्छ कि आलुवालाजीलाई प्रोटेस्ट गर्नुमा कति प्रतिशत अब जनताहरू उहाँको अब प्रोटेस्ट गर्छ?
अहिले त अब आलुवालियाले जब दार्जिलिङ पहाडको कुरा मात्रै गर्दा व्यापक रूपमा दार्जिलिङ पहाडभरि पोस्टरिङ भयो, विरोध भयो, आयो भने त उसले नै देखिहाल्छ।
र सर, यो टी गार्डन वेजेसहरूको विषयमा तपाईँले के भन्नु चाहनुहुन्छ?
अब टी गार्डनको चाहिँ जुन चाहिँ मिनिमम वेजेस एक्टको कुरा छ, यो मिनिमम वेजेस एक्टको लागि चाहिँ स्वयं गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन Darjeeling Terai Dooars plantation labour union एकदमै लागि परिरहेको छ, लागि परेको छ। स्वयं विनय तामाङज्यू पनि चिन्तित छ। हामीलाई यो आशा छ आगामी दिनमा चाँडोभन्दा चाँडो गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा, विनय तामाङज्यूको नेतृत्वमा मिनिमम वेजेस एक्टको पनि छिनाफाना हुन्छ र दार्जिलिङको तमाम विपक्षी राजनैतिक दलहरू छ, जो गोजमुमोदेखि बाहिरको राजनैतिक दलहरू छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु, यदि उहाँहरूले पनि जनता चियाबारीको श्रमिकहरूको हित र उहाँहरूले न्याय पाओस् भन्ने सोच राख्छ भने तबसम्म अहिलेसम्म जो उहाँहरूले एउटा अलग्गै फोरम बनाएर उहाँहरूले जुन चाहिँ नारा जुलुस गर्दैछ, उहाँहरूलाई म आह्वान गर्छु गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट, यदि उहाँहरूले पनि दार्जिलिङको श्रमिकहरूलाई हित र उहाँहरूलाई न्याय दिलाउन चाहन्छ भने जबसम्म मिनिमम वेजेस एक्ट लागू हुँदैन तबसम्म दार्जिलिङ पहाडको सर्वबृहत दल गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनलाई जबसम्म मिनिमम वेजेस एक्ट हुँदैन, लागू हुँदैन, तबसम्म उहाँहरूलाई साथ दिएर अझै यो शक्तिलाई एउटा ठुलो शक्ति। पार्टीको रणनीति चाहिँ अब हामी पार्टीको भातृ सङ्गठन गोर्खा जनमुक्ति युवा मोर्चा हो र हामी हुनु त अब हायर लेभलमा छौँ युवा मोर्चाको, तर सङ्गठनभित्र सबै पोलिसी फ्रेम गर्ने, सङ्गठनलाई कुन दिशा दिनुपर्ने त्यसको पोलिसी मेकिङ बढी नै सबभन्दा ठुलो हायर लेभलमा पार्टी केन्द्रीय कमिटी हो। अनि पार्टी केन्द्रीय कमिटीले जुन चाहिँ हामीलाई निर्देश गर्छ भोलि हामी त्यही कार्यलाई बोकेर जनतासम्म जान्छौँ। र अहिले जो रणनीति जो 19को इलेक्सनलाई लिएर छ त्यो चाहिँ अहिले हामीले प्रेसमा भन्नु मिल्दैन, किनभने हामीले हाम्रो रणनीति अहिले नै खुलासा गरिदियौँ भने भोलि हामीलाई चल्नु अप्ठ्यारो हुन्छ। हाम्रो कोर आइडियोलोजी भनेको गोर्खाल्यान्ड हो र त्यति बेला चाहिँ हामीले गोर्खाल्यान्डको इस्यु चाहिँ टाउकोमा बोकेको थियौँ कि दुनियाँ नै देखेर हामीमा नराम्रो आँखी डाइ लाग्यो, तर अहिले पनि हामीले बोकेको छौँ, तर नदेख्ने गरेर झोलामा बोकेको छौँ। अनि जुन चाहिँ तपाईँले गोर्खाल्यान्डको कुराहरू गर्नुभयो, अनि त्यो पनि अब कसैको सेन्टिमेन्ट कसैको भावनाको कुरा हो। अनि अहिलेलाई गोर्खाल्यान्ड इस्युलाई लिएर कसरी अगाडि बढ्नुपर्छ भन्ने जबसम्म केन्द्रीय समितिले, पार्टी केन्द्रीय समितिले चूडान्त निर्णय दिँदैन तबसम्म त्यो हाम्रो व्यक्तिगत मात्रै रहन्छ। रहेको विषय त के छ र अब दार्जिलिङमा जुन चाहिँ तपाईँहरूले यो पनि एउटा कुरा गरिदिनु भयो भने राम्रो हो। अब अहिले विशेष गरेर हामीले जुन चाहिँ दार्जिलिङमा सबभन्दा ठुलो कुरो एजुकेसन, शिक्षाको क्षेत्रमा जुन चाहिँ अब स्टेट युनिभर्सिटीको कुरा भयो होइन, यो चाहिँ वास्तवमा हामीले हेर्नु भने गोर्खाल्यान्डको आधारहरू हो। यो स्टेटको लागि एउटा आधारको काम गर्छ आउनेवाला दिनमा हेर्ने। आज रेलवेको प्रोजेक्ट हुँदैछ, आज हजारौँ लाखौँ युवाहरूले त्यहाँनिर रोजगार गर्ने काम गर्दैछ। अनि जो विनय तामाङज्यू र अनित थापाज्यूको भिजन छ, सबभन्दा पहिलो कुरो त हामीले मान्छेलाई यहाँनिर एउटा राम्रोसँगले इस्टाब्लिस गर्नुको निम्ति सबभन्दा पहिला हामीले यहाँको मान्छेलाई रोजगार बनाउनुपर्छ। अनि रोजगार बनाउने सेक्टरमा जुन चाहिँ विनय तामाङज्यू र अनित थापाज्यूको भिजन छ, गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ भिजन छ, यो भिजनमा चाहिँ तमाम मान्छेहरूले हामीलाई बाहिर बसेर टिका टिप्पणी होइन तर साथ दिएर दार्जिलिङलाई एउटा नयाँ दार्जिलिङ बनाउने, तराई डुवर्सलाई एउटा नयाँ तराई डुवर्सको रूपमा खडा गर्नुको निम्ति सबैले हामीलाई।